गर्नु होइन, तर पुरा गर्न उहाँ आउनुभएको छ। आमेन, आमेन। व्यवस्था रद्द गर्नु होइन, तर व्यवस्थालाई पुरा गर्न चाहिँ येशू ख्रीष्ट आउनुभयो। किनभने व्यवस्थामा हामी डल्लै किताबमा येशू ख्रीष्टको बारे लिएर हामी देख्दछौँ। सबैभन्दा पहिलो कुरा येशू ख्रीष्टको बारेमा हामी उत्पत्तिको किताब 3 अध्यायको 15 पदमा देख्दछौँ। यसरी नै हरेक पुस्तकले आज येशू ख्रीष्टको बारेमा बताएको छ। प्रसारको किताबमा लेखेको छ, लेवीको किताबमा लेखेको छ, न्यायकर्तामा लेखेको छ, हरेक पुस्तकमा येशू ख्रीष्टको बारेमा लेखेको छ। हालेलुया, हालेलुया। तर उहाँ चाहिँ अनुग्रहमा चाहिँ वचन देहधारी भएर आउनुभएको हामी यहाँनिर पाउँदछौँ। हालेलुया। अनुग्रह र सत्य परमेश्वरको कामको एउटा पूर्णता हो। बुझ्दै हुनुहुन्छ? अनुग्रह र सत्य चाहिँ परमेश्वरको कामको चाहिँ एउटा पूर्णता हो। वास्तविक है, येशूले यसको वास्तविक अभिप्राय देखाएर विश्वास मार्फत मानवतालाई परमेश्वरको इच्छा अनुसार बाँच्नको लागि साधन एउटा प्रदान गरेर व्यवस्था पुरा गर्नुभयो। भनेपछि कसरी अनुग्रहलाई हाम्रो जीवनमा हामी राख्न सक्छौँ? How we keep the God grace upon grace. Hallelujah. अनुग्रह माथि अनुग्रह चाहिँ उहाँको नियमभित्र बसेर मात्रै हामी पाउन सक्दछौँ। अब हामीलाई अनुग्रह परमेश्वरको साथमा हामीलाई एउटा अनुग्रह चाहिन्छ। कुनै पनि हामीले काम गर्नुको अगाडि हामीलाई अनुग्रह चाहिन्छ। चाहिन्छ चाहिँदैन? गाडी चलाउनुभन्दा अगाडि हामीलाई के चाहिन्छ? अनुग्रह चाहिन्छ। कुन हामी स्कुल पढ्छौँ, हामीलाई अनुग्रह चाहिन्छ। हामी गाडी चलाउँछौँ, हामीलाई अनुग्रह चाहिन्छ। हामी जे पनि काम गर्नुको अगाडि चाहिँ हामीलाई अनुग्रह चाहिन्छ। जब भित्रबाट इमान्दारीको साथ कामहरू गर्छौँ भने उहाँको अनुग्रहले चाहिँ तपाईँ र मलाई अझ पनि ढाकछोप गर्दै लानेछ। तर राम्रो काम चाहिँ गर्नु पर्यो, याद गर्नुहोस्। हामी वचनको विरुद्धमा जानु चाहिँ अनुग्रहको विरोधमा जानु हो। मैले 2026 को पनि 4 हप्ता पुग्ने मेसेज चाहिँ मैले प्रिपेयर गरिसकेको छु अनुग्रहको बारेमा। म आज पार्ट 1 लिएर तपाईँसँग बोलिरहेको छु। जब परमेश्वरको आवाज सुन्छौँ, पालन गर्छौँ भने उहाँको अनुग्रहमा हामी बढ्दै जान सक्छौँ। आमेन त भनिदिनुहोस्। बुझ्दै हुनुहुन्छ? जब परमेश्वरको आवाज सुन्छौँ अनि पालन गर्छौँ भने उहाँको अनुग्रहमा हामी बढ्दै जान सक्दछौँ। त्यो अनुग्रहले चाहिँ तपाईँ र मेरो सबै पापहरूलाई चाहिँ ढाकिदिएको छ। कस्तो कस्तो पाप गर्यौँ होला हामीले, प्रभुलाई पाएर पनि गरेका छौँ हामीले। र प्रभुको अगाडि त खुल्ला भन्नुपर्छ, मेरो र परमेश्वरको सम्बन्धमा कुनै कुरा, there is no hiding with God. परमेश्वरको कुनै कुरा लुक्नै सक्दैन। याद गर्नुहोस्। That's why I have to confess. In every time I have to confess from my all iniquities. यो चाहिँ अनुग्रह हो। आमेन। तपाईँलाई थाहा छ, मानिस कति घमण्डी छ नि मानिसहरू, आफ्नो गल्ती स्वीकार पनि मान्दैन। हिजोको स्वर्गदूत आजको शैतान भएको छ घमण्डको कारणले गर्दाखेरि। अनुग्रहभित्र बस्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो घमण्ड चाहिँ चुर चुर भएर जाँदछ। हालेलुया। त्यो चाहिँ प्रभु God's require from us. हामीबाट प्रभुले त्यो कुरोहरू चाहनुहुन्छ कि तपाईँ र मेरो चाहिँ मेरो सबै पापहरू तपाईँ मैले स्वीकार गर्नुपर्छ। व्यवस्था 28 अध्यायको 13 पदले भन्छ, तिमीले आफ्नो गल्तीहरू स्वीकार गर्यौ भनेदेखि तिमीले कृपा दृष्टि पाउनेछौ। र अनुग्रहले चाहिँ तपाईँ र मलाई कायल पार्दछ प्रियहरू।
त्यो बोल्डनेसभित्र हामीलाई लाँदछ। जब परमेश्वरको आवाज हामी सुन्छौँ अनि हामी पालन गर्छौँ भने प्रभुको अनुग्रहमा हामी बढ्दै गइरहेको हुन्छौँ। जति बढ्दै गइरहेको हुन्छ उति क्षमा पाउँदै गइरहेको हुन्छ। Why God put in my spirit this grace भनेदेखि मैले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ सायद हामी एन्ड टाइमहरूमा छौँ, अब हामी अन्तिम दिनहरूमा छौँ। प्रियहरू, तपाईँले सोच्नुहुन्छ होला पास्टर भाइले हामीलाई कराउँछ, हामीलाई घोचेर भन्छ, होइन। एक दिन मैले लेखा दिनुपर्छ। परमेश्वरको साथ हामीलाई अनुग्रह चाहिन्छ भने दोस्रो मानिसको साथमा हामीलाई अनुग्रह चाहिन्छ। आमेन। मानिसको साथमा हामीलाई अनुग्रह चाहिन्छ। आज हामी कम्पनीतिर काम गर्छौँ, हामीलाई त्यहाँको डाइरेक्टरको अनुग्रह हामीलाई चाहिन्छ, सुपरभाइजरको अनुग्रह हामीलाई चाहिन्छ, हाम्रो पनि अनुग्रह उनीहरूलाई चाहिन्छ। त्यो कुरोले चाहिँ के हुन्छ भनेदेखि नि हामी अनुग्रहमा बढिरहेका हुन्छ। उनीहरूलाई थाहा छैन, तर हामी चाहिँ बढिरहेका हुन्छौँ। जब तपाईँ र मलाई सराप्नेलाई तपाईँ र म आशीर्वाद दिन्छौँ, जब तपाईँ र मलाई विरोध गर्नेको लागि घुँडामा गएर प्रार्थना गरिदिन्छौँ, हामी अनुग्रहमा बढिरहेका हुन्छौँ। म जहिले पनि भन्ने गर्छु यो कुराहरू। मनिषा र म झगडा परेर उदाहरणको लागि, उदाहरण ल, मनिषा खुट्टा भाँचिनु हुन्थ्यो भनेर सोच्नु चाहिँ नि म अनुग्रहदेखि बाहिर हो। म चाहिँ अनुग्रहदेखि बाहिर हो। ल मलाई एउटाले रिस उठाएर त्यो त मरिहालेको हुन्थ्यो नि भनेर सोच, बोल्नु त छोडै परै जाओस्, सोच्नु पनि अनुग्रहदेखि बाहिर हो। अनुग्रहले चाहिँ हामीलाई प्रभुको वचनभित्र डोराउँदछ, वचनभित्र डोराउँदछ अनुग्रहले। हालेलुया। यसै कारणले गर्दा मत्ती 5:44 भन्छ, तिमीलाई खेदो गर्नेको लागि तिमीले प्रार्थना गरिदेऊ। रोमी 12 अध्यायको 14-15 भन्छ, तिमीहरूलाई सराप्नेहरूलाई नसराप, नसराप, तर आशीर्वाद देऊ, आशीर्वाद देऊ। हामी चाहिँ अरू ढलेको देख्दा, लडेको देख्दा फुच्ची मचाउँछौँ, फुच्ची हामी खुसी हुन्छौँ, छिट्टो फोन गरेर कसैलाई हामी भनिहाल्छौँ, फल्ना त्यस्तो भएछ नि। म तपाईँलाई एउटा कुरा भन्नु छ, म जुन समूहलाई हेर्छु नि त्यो समूहमा पनि मेरो अनुग्रह हुनलाई चाहिन्छ। याद गर्नु। अनि त्यसले चाहिँ हामीलाई एउटा बोल्नेसभित्र लाँदछ। हामी चाहिँ भेला भयो, अनुग्रहको गोली मारा, हामी विरोधको कुराहरू गर्न सुरु गर्छौँ। त्यसलाई ठिक कसरी पार्ने त्यो योजनाहरू हामी बनाउँछौँ, बुनियादी कामहरू गर्छौँ हामी। आत्मिक कुरा छैन त्यहाँ, तर आत्मिक कुराभित्र चाहिँ त्यति बेला हामी टेक्न सुरु गर्छौँ जब अनुग्रहलाई हाम्रो जीवनमा हामी देखाउन सुरु गर्छौँ। हालेलुया, हालेलुया। त्यो अनुग्रह चाहिँ तपाईँ र मेरो जीवनमा येशू ख्रीष्टद्वारा आएको कुरोले कहिले पनि भुल्नु हुँदैन, कहिले पनि भुल्नु हुँदैन तपाईँ र मैले यो कुराहरू। जस्तै अनुग्रहको है, जब मण्डलीभित्रको कुनै पनि सेवाहरूमा जस्तै लिड गर्छौँ, आराधना गर्छौँ, भजन गाउँछौँ, क्यामेरा चलाउँछौँ, स्ट्यान्डहरू मिलाउँछौँ, हामी असर काम गर्छौँ। असर भनेको बुझ्नुहुन्छ नि, भोलिन्टियर। अस्ति यहाँ हाम्रोमा भिटी युनाइटेड फेलोसिप जनरल फेलोसिप हुँदै गर्दाखेरि हाम्रो चुनुबारी, के अरे हाम्रो निरोध भाइ अरू कति त्यहाँ दैलोमा बसेर यसो जयमसी गर्दै उहाँलाई त्यो कति राम्रो। हामीलाई अनुग्रहभित्र त्यति बेला चाहिँ तपाईँ र म के भइरहेको हुन्छौँ भन्दाखेरि हामी चाहिँ उहाँको अनुग्रहकोमा बढिरहेको हुन्छौँ। हालेलुया। कुनै पनि काम तर भित्रबाट गर्नु पर्यो। मैले अघि तपाईँलाई भने, जब भित्रबाट इमान्दारीको साथ हामी मण्डलीभित्रको बाहिरको कामहरू गर्न सुरु गर्छौँ भने हामी चाहिँ अनुग्रहमा चाहिँ बढिरहेको हुन्छौँ।
हालेलुया। जति नै शत्रुहरूले तपाईँलाई योजना बनाओस्, शैतानले योजना बनाओस्, तर तिनीहरू कहिले पनि जित्न सक्दैन। तिनीहरूले जित हाम्रो हो। Victory belongs to us भन्नुहोस् त। विजय हाम्रो हो, विजय मेरो लागि हो। सबले भनिदिनुहोस् न, Victory belongs to me. Salvation belongs to me. याद गर्नुहोस्, चर्चभित्र काम गरौँमा जब हामी ताली बजाउँछौँ, कतिजनाले कसरी ताली बजाउँछ थाहा छ? ताली बजा गरे बसेको छ, यता फर्के गाउनु छैन फेरि। माथि सिलिङको कतिवटा, 1 2 3 4 5 6 7 8 9। लाइट कतिवटा रहेछ हौ? ए 11वटा पो रहेछ लाइट, 12वटा पो रहेछ लाइट त। टाइम यो गीत यी चर्चभित्र हेर्नुहोस् ताली बजाएको। म तपाईँहरूलाई एउटा कुरा भनौँ, अनुग्रहभित्र त्यति बेला हामी बढिरहेका हुन्छौँ जब हामी फुल हार्टेड प्रभुको आराधना गर्छौँ। याद गर्नुहोस्, लिड गर्नेले भन्नु नपरोस्, ताली बजाइदिनुहोस् न, उठिदिनुहोस् न भन्नु नपरोस्। याद गर्नुहोस्, अब त हामी त हड्डी चबाउने भयौँ। मसँग सङ्गति गरेको, आज हामीसँगै सँगै सङ्गति गरेको 9 वर्ष पुगेर 10मा लागिरहेको छ। याद गर्नुहोस्, अब हामीलाई लिटो होइन, तपाईँ र मैले अब हड्डी मासु खाने बेला हो यो। सबै कुरोहरूमा हामीलाई उहाँको अनुग्रह र उहाँको निगाहमा हामी बढिरहेको हुन्छौँ। तपाईँ कसरी बस्नुहुन्छ मण्डलीमा आएर? मोबाइल चलाएर बस्नुहुन्छ कि त प्रभुको फुल त्यो 2 घन्टा चाहिँ प्रभुलाई दिन्छु भनेर आउनुहोस्। म त नि प्रभुलाई दिने भाग दशांश भेटीहरू नि अगाडि तयार गर्छु, यहाँ हेर्नुहोस्, बेलुकै तयार गरेको हुन्छु म। ए यहाँ लिएर आएको हुन्छु, यहाँ आएर मेरो बक खोजेर कुन चाहिँ दिनु होइन, पुरै रेडी आउँछु, बस्छु, प्रार्थना गर्छु। पहिला प्रभु धन्यवाद, तपाईँले मलाई ल्याउनु भयो। आउने बेलामा प्रार्थना गरेर आएको हुन्छु, बिहान उठ्ने बित्तिकै प्रार्थना गरेको हुन्छु। तपाईँ र म जब भित्रबाट के भन्नु यसलाई, सेल्फ अनेस्टी, सेल्फ इन्टिग्रिटी भित्र चाहिँ तपाईँहरू रहन सिक्यौँ र सक्यौँ भनेदेखि चाहिँ उहाँको अनुग्रहमा तपाईँहरूमा बढिरहेको हुन्छ, बढिरहेको हुन्छ। We need that God grace, grace upon grace. Amen. अब सेवकाईमा नि बोलावट र अनुग्रह छैन भने हामी छिट्टो थाक्छौँ। के हुन्छ अरे? सेवकाईमा नि बोलावट र अनुग्रह छैन भनेदेखि चाहिँ नि हामी छिट्टो थाक्छौँ। हामी 2 महिना भएको छैन आराधना बसेको थाकिसकेको छु। किनभने उसमा के छ भने इमान्दारी प्रकारले ऊ एकदम तयार भएर उसले गरेन नि। जब इमान्दारी प्रकारले जब तपाईँहरूमा गर्दै जान्छ भने नि अनुग्रहभित्र चाहिँ बोलावट पनि प्रभुले हामीले दिँदै लानुहुन्छ। आमेन। अब अहिले जेनिसालाई हामी के देख्छौँ, एक दिन ऊ वर्सिप लिड गर्ने हुन्छ। We are seeing that to her. हामीले त्यो कुरा देखिरहेको छौँ जेनिसालाई। जब इमान्दारी चर्चभित्रको कुनै पनि एक्टिभिटिजमा इमान्दारी हुँदै जान्छ भने नि त्यो इमान्दारीपनाले चाहिँ हाम्रो बोलावट र अनुग्रह भित्र चाहिँ हामी डोरिन थालेको हुन्छौँ। मलाई थाहा थिएन म पास्टर हुन्छु, म इभान्जलिस्ट हुन्छु, मलाई थाहा थिएन। म त प्रार्थना गर्दा लुक्ने मान्छे हो। मलाई भार दिन्छ भनेर चाहिँ पछाडि बस्ने, टाप अन्तिम प्रार्थना हुँदा टाप दिन्थेँ। तर प्रभुले मलाई पक्रिनु भयो। When time will come, God's time, उहाँले मलाई पक्रिनु भयो। हिब्रू 4:16 पद इङ्ग्लिसबाट एकजनाले पढिदिने।
Therefore, let us confidently approach the throne of grace to receive mercy and find grace whenever we need help.
आमेन। नेपालीमा पढिदिन्छु ल, सबले मेरो पछाडि पछाडि भन्नुहोस् ल। साहससँग जाउँ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हिब्रू 4:16 पद तपाईँले बाइहार्ट गर्नुहोस्, यसलाई तपाईँले मेमोराइज गर्नुहोस्। यसै कारण हामी आत्मविश्वासको साथ अनुग्रहको सिंहासनको नजिक जाउँ भनेर बाइबलले भन्छ, ताकि हामीले दया पाउन सकौँ र आवश्यकताको समयमा सहयोगको लागि अनुग्रह पाउन सकौँ। That means in every time, in every area, in every work, हामीलाई के चाहिँदो रहेछ? अनुग्रह चाहिँदो रहेछ। मेरो अनुग्रह मेरो श्रीमतीलाई चाहिन्छ, मेरो छोरालाई चाहिन्छ, मेरो छोरीलाई चाहिन्छ भने उनीहरूको पनि, उनीहरूबाट पनि अनुग्रह मलाई चाहिन्छ। त्यसले चाहिँ हाम्रो आत्मिक जीवन चाहिँ प्रफुल्लित बनाएर लाँदछ। आमेन, हालेलुया, हालेलुया। परमेश्वरले हामीलाई साहसपूर्वक आउने आमन्त्रित गर्नुहुन्छ भनेको चाहिँ एउटा साहससँग जानको लागि चाहिँ प्रभुले तपाईँ र मलाई स्वागत गर्नुभएको छ। हालेलुया। परमेश्वरले हामीलाई साहसपूर्वक उहाँको नजिक जानको निम्ति हामीलाई प्रभुले स्वागत गरिराख्नु भएको छ। हाम्रो शक्तिको कारणले होइन, तर उहाँको दयाको कारणले अथवा उहाँको अनुग्रहभित्र हामी प्रवेश गर्न सक्दछौँ। Only the things when you have, जब तपाईँहरू सुन्छौ। Number two, when you obey him, that is voice, हामी त्यो अनुग्रहभित्र चाहिँ हामी गइरहेको हुन्छ। अहिले हाम्रो जीवनमा नि सबै फ्यामिलीमा प्रभुको एउटा मिराकल छ अहिले। आमेन। हामी जति पनि परिवार छ, दम्पति बुढाबुढी छौँ यहाँनिर, प्रभुको अनुग्रहमा छौँ आज हामी। हालेलुया। नभुल्नु होला, रोमीको किताब 5:20 र 21 भन्छ, व्यवस्था आयो, अपराधहरूको वृद्धि भयो। किनभने देखायो नि व्यवस्थाले त, देखायो कि देखाएन? पाप देखायो नि, गल्ती देखायो नि त। व्यवस्था आयो र the book of Romans chapter 5 verse 20 and 21, English पढ्नेले निकालेर पढ्नु होला। व्यवस्था आयो र अपराधको वृद्धि भयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन् बढी मात्रामा बढ्यो। यस हेतुले कि जसरी पापले मृत्युमा राज्य गर्यो, त्यसै गरी येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा अनुग्रहले धर्मी ठहरिएर अनन्त जीवनसम्म राज्य गर्यो। हालेलुया। व्यवस्था जब आयो नि पाप बढेर आएको छ, याद गर्नुहोस्। जब अनुग्रह आयो नि पाप ढाकिँदै गएर छ। अनुग्रहमाथि अनुग्रह भनिदिनुहोस्। Grace upon grace, grace upon grace. अनुग्रहमाथि अनुग्रह चाहिँ बढ्दै आएको कारण गर्दा now we are still alive, now we still alive. यो अनुग्रह थिएन भने हामी कोही पनि बाँच्ने थिएनौँ। व्यवस्थाले त हरेक पापहरू अपराधहरूलाई के गरेको छ? बढाएको छ, देखाएको छ। आफ्नो गल्ती भन्दाखेरि कसले चाहिँ मानिलिँदैन? जो मानिसहरू घमण्ड छन्, जो मान्छे घमण्डी छन्। मेरो जीवनमा नि थुप्रै पास्टर हुनुहुन्छ, म उहाँहरूसँग आत्मिक सरसल्लाह माग्छु। म दुःखमा परेको बेला, म एक्लो भएको बेला, म लडिरहेको बेला प्रार्थना गरी माग्छु। म के भयो तपाईँलाई भन्छ, प्रार्थना गरिदिनुहोस् पास्टर भाउ, मेरो आत्मिक बाबुहरू छन्, मैले बनाएको छु। रोमी 5:20 र 21 कस्तो शक्तिशाली वचन छ यहाँनिर। येशू ख्रीष्ट हाम्रो प्रभुद्वारा अनुग्रहले हामी धर्मी ठहरेर अनन्त जीवनसम्म राज्य गरिरहेको छ। तपाईँहरूमा त्यसै धार्मिक भागमा, तपाईँहरूमा त्यसै धार्मिकता भएको छैनौँ, हाम्रो कारणले होइन, तर धार्मिकताको वस्त्र प्रभुले तपाईँहरू मलाई पहिराउनु भएको छ। त्यो वस्त्र चाहिँ आत्मिक आँखाले मात्रै हामी देख्न सक्छौँ। Only the will see through our spiritual eyes to the righteous people.
अब व्यवस्था अपराध बढाउनु आयो, तर जहाँ पाप बढ्यो अनुग्रह झन् प्रशस्त मात्र बढेर आयो। मैले गरेको पापले त म त मर्दै थिएँ नि, तर प्रभुको अनुग्रहले चाहिँ मलाई त्यो पापबाट चाहिँ छुटकारा दिँदै लिएर आउनु भएको छ। हालेलुया, हालेलुया। एक दिन ऱ्याप्चर हुन्छ संसारको। त्यति बेलाको परिस्थिति कस्तो होला, कस्तो चाहिँ होला त्यो दिनको परिस्थिति? प्लेन उडिरहेको थियो, पाइलटै छैन। प्लेन उडिरहेको थियो, 300 मान्छे नै छैन। कहाँ गयो? अनुग्रहमा, प्रभुको अनुग्रहमा उनीहरू प्रभुलाई भेट्न गयो। तर बाइबलले भन्छ, तपाईँ र म जिउँदोहरू उठी जानुभन्दा अगाडि मरेको चाहिँ पहिला उठेर जानेछ। हालेलुया। मरेको चाहिँ पहिला उठेर जानेछ। यदि यो अनुग्रहमा भएर पनि तपाईँ र म छोड्यौँ भनेदेखि चाहिँ हालत के होला हाम्रो? तरवारले काटेर मारिनुपर्छ छोड्यौँ भनेदेखि, अनि मात्रै हामी स्वर्ग पाउँछौँ। याद गर्नुहोस्, अनि मात्रै तपाईँ र म स्वर्ग पाउँछौँ। ऱ्याप्चरमा छोड्यौँ भने शरीरमा काटेर मारिनुपर्छ हामी, अनि मात्रै हामी स्वर्ग पुग्छौँ। तर अनुग्रहमै छोडिनेहरू त के शरीरमा मर्न सक्छ र? यूहन्ना 1:16 पदमा फेरि म पढ्नेछु। उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ। हामी है, हाम्रो संसार एउटा अवस्थित छ, हाम्रो कथाहरू पनि त्यस्तै छन्। हामी जुन अवस्थाबाट आएको छौँ यो कुरोसँग हामी मिल्छ। हामीलाई पाप भन्ने कुरो चाहिँ हामीलाई थाहै पनि थिएन, हामीलाई पाप गर्नु डर लाग्दैन थियो। तर अनुग्रह महान छ, यसले लासलाई अनुग्रह पापलाई ढाकेको छ, बिग्रेको कुरालाई निको पारेको छ, नयाँ अध्यायलाई खोलेको छ अनुग्रहले। हामी न्यू च्याप्टर, नयाँ अध्यायलाई अनुग्रहले खोलेको छ। एउटा स्थिरता र सुरक्षाबाट कोही जतिसुकै टाढा महसुस गरे तापनि यो पदले एउटा आशा दिएको छ, तपाईँ र मलाई अनुग्रह दिएको छ, हामीलाई सन्त्वना दिएको छ वचनले। हालेलुया, हालेलुया। अनुग्रह चाहिँ एउटा दयाको एउटा कार्य हो। यो आइरहन्छ, हरेक नयाँ आवश्यकतालाई नयाँ कुरोहरू ल्याइरहेको हुन्छ हाम्रो जीवनमा। हामीलाई थाहा हुँदैन, तर जति पनि हामी नयाँ कुरोहरू पाउँछौँ यो अनुग्रह हो। हामीलाई थाहा छ, कतिजनाहरू यहीँ जन्मेको नानीहरूलाई थाहा छैन। हामीलाई लुगा किन्नु कति कहिले दसैँ आउँछ र औँसी आउँछ र लुगा किनिदिन्छ बाबुआमाले। हामी त्यस्तो उसबाट हुर्केको मान्छे हो। अहिले त ट्याक्कै नहोलेको लुगाहरू हाम्रो सुकेश्वर हेर्नु पनि थाक भइसकेको छ। यति धेरै प्रशस्त अनुग्रहमा यो अनुग्रह चाहिँ हामी